र यो ठाउँमा यही ब्याकग्राउन्डमा रहेको यही स्थलमा आएर उहाँले यो सूर्यगढी गाउँपालिकाको अध्यक्ष सन्तबहादुर गलेज्यूलाई आरोप लाउनु भएको छ भ्रष्टाचारको। हामीसँगै हुनुहुन्छ सूर्यगढी नगर गाउँपालिकाका अध्यक्ष सन्तबहादुर गले सर। सर स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
ठ्याक्कै हिजोको विषय किन त्यस्तो बन्यो अनि यो वाल जुन 15 लाखको भन्ने कुराहरू छ, यसको सत्य के हो खासमा?
हिजो चाहिँ यो सामाजिक अभियन्ता भन्ने
हजुर,
आशिका तामाङ यहाँ आउनुभएको थियो र यसमा चाहिँ यहीँका लोकल राजनीतिक दलका मिलोमतोमा उहाँलाई बोलाइएको रहेछ मैले बुझ्दाखेरि।
थोरै अगाडि आउनु। हजुर।
त्यसपछि उहाँ आउनुभयो र यो दुईवटा वाल, यो माथिटाको दुईवटा वाल चाहिँ यसको बजेट चाहिँ हामीले 25 लाख विनियोजित गरेका थियौँ र बजेट चाहिँ विभिन्न किसिमको शीर्षक हुन्छ, समानीकरण, राजस्व बाँडफाँड, त्यस अन्तर्गत गर्दाखेरि इन्ट्री हुने बेलामा 15 लाखको मात्रै भएको हो, अर्थात् बजेट चाहिँ 15 लाखको हो।
हजुर। हजुर। हजुर।
र हामीले काम करिब अलि जेठको अन्तिमतिर जस्तो मात्रै सुरु गऱ्यौँ विविध कारणले गर्दा। र यो यहाँ गाउँपालिका भवन पनि नजिकै रहेको, झन् नजिकै बनाइरहेको र त्यसले गर्दा यहाँ चाहिँ एउटा जीर्ण अवस्थामा रहेको विद्यालयले बनाएको एउटा भवन थियो।
हजुर।
त्यो विद्यालय भवनलाई हटाएर मैले एउटा पार्कको डिजाइन बाहिर लिएर
उहाँको भनाइअनुसार चाहिँ दुईटा वाललाई 15 लाख चाहिन्छ।
म जोड्दैछु र त्यसपछि यसलाई चाहिँ एउटा पार्क बनाउने उद्देश्यले त्यो 15 लाख रुपियाँ दाम विनियोजित गरिएर काम सुरु भएको थियो।
हजुर।
त्यसपछि उहाँले चाहिँ अब एउटा काइते षड्यन्त्र अपनाएर यो दुईवटा मात्रै वाल हो भनेर भिडियो हाल्नुभएछ र त्यो भिडियो चाहिँ खिचेर जानुभएछ। म खाना खान लागेको थिएँ। त्यसपछि यहीँबाट एउटा भाइले फोन गरेर यहाँ आशिका तामाङले चाहिँ यो भिडियो बनाउँदैछ पार्कको भन्ने कुरा गर्यो। अनि मैले खाँदैको भात छोडेर आएँ। म आउँदाखेरि उहाँ चाहिँ यहाँबाट हिँडिसक्नु भएछ।
किन आशिका तामाङदेखि हजुरलाई नि डर लाग्दो रहेछ?
मलाई किन डर लाग्ने? डर लाग्नुपर्ने कारण के छ र? म
खानै खाइरहेको खानै छोडेर आउनुभयो।
होइन, उहाँले यो भिडियो बनाएर रहेछ भनेपछि त मैले त यथार्थ विवरण त उहाँलाई त भन्नु पर्यो।
हजुर।
त्यो कारणले मैले खाना छोडेर आएको। म आइसकेपछि यहाँ आउँदा उहाँहरू रहन्छ, नरहेपछि यहाँ तिन चारवटा बाटो छ, एउटा गेर्खु जाने, एउटा फलाटे जाने, एउटा हल्ले जाने, एउटा बोरे जाने, यता फेरि झर्ने बाटो छ। कुन बाटो गयो भन्ने कुरो मलाई याद भएन। त्यसपछि मैले चारैतिर बाटोमा चाहिँ फोन गर्न थालेँ। फोन गर्दाखेरि उहाँहरू चाहिँ आखिर यहीँ उदौटी बजारमा बसिरहेको अवस्था रहेछ। मैले त्यहाँको भाइलाई फोन गरेर फलाना त्यहाँ छ भनेर भने, यहीँ हुनुहुन्छ भने। भनिसकेपछि अनि मैले ल म के अरे यहाँ गाउँपालिका म मान्छे पठाउँदैछु, यहाँ पार्कमा आउनु अरे भनेर भनेँ मैले। भनेपछि यहीँ हाम्रो यो रिसिभर पौडेल हुनुहुन्छ, वडा नम्बर 3 को वडा अध्यक्ष, पूर्व वडा अध्यक्ष हुनुहुन्छ। उहाँलाई चाहिँ ल त्यहाँ रहेछ जानुहोस् त, बोलाएर लिएर आउनुहोस् त भनेर भने। उहाँले गएर 10 मिनटपछि आउनुभयो। आइसकेपछि अनि उहाँले चाहिँ यो दुईवटा मात्रै वालको भनेर भनेको भनेर उसले त्यहीसँगै आउने अर्को एउटा अभियन्तै भनेर हिँड्ने जनार्दन अधिकारी छ र उहाँलाई चाहिँ यो दुईवटा वाल भनेर देखाएछ र उहाँले चाहिँ भिडियो गरिसकेपछि मैले उहाँलाई यहाँको यथार्थ यो हो, यतापट्टि ग्याबिन पनि हालेको छ 18.5 घनमिटर, योभन्दा माथिबाट 16 घनमिटर चाहिँ प्लम्बिङ वाल छ, अनि यो पनि वाल हो, यो पनि वाल हो, त्यो पनि वाल हो भनेर देखाएँ।
हजुर। हजुर। हजुर।
र त्यसपछि चाहिँ उहाँ चाहिँ अब उहाँलाई चित्त बुझेर या नबुझेर त्यही ढङ्गले प्रस्तुत हुनुभएको थियो। र पहिला उहाँले खिचेको भिडियो चाहिँ अनि हाल्नु भएछ, पछि सामाजिक सञ्जालमा प्रस्तुत गर्नुभएछ।
हजुर। अनि जस्तै कि मैले भन्न खोजेको, हामीले पनि यहाँका केही समाचारहरू सत्य तथ्यलाई चाहिँ सम्प्रेषण गऱ्यौँ पनि होइन, यहाँका स्थानीयका जानकारी अनुसार होइन। कमेन्ट बक्समा के कमेन्ट आएको थियो भन्दाखेरि यो बेकुवा, यो चाहिँ एकपक्षीय मात्रै भयो, यो गलत हो, हामी यहीँ स्थानीय हौँ भनेर थुप्रै स्थानीयहरूले कमेन्ट गर्नुभएको थियो। भ्रष्टाचार गरेकै हो भनेर चाहिँ भनिएको छ। यो चाहिँ के हो खासमा?
कसरी भ्रष्टाचार हुन्छ? यो 15 लाखको योजना यहाँनिर प्राविधिकले इस्टिमेट के अरे मूल्याङ्कन गरेको छ, बिल भरपाई बनाएको छ, 9,12,580 रुपियाँ भुक्तानी भएको छ।
हजुर।
बजेट पो बजेट त तपाईँको 15 लाख नि हुनसक्छ, 50 लाख पनि हुनसक्छ, 1 करोड पनि हुनसक्छ। तर बिल काम कति गर्यो, काम जति गर्यो त्यसको त्यति बिल बन्छ जिल्लाको दर रेट अनुसार। जिल्लाको दर अनुसार बनेको बिल उपभोक्ताले अथवा उपभोक्ता समितिले भुक्तानी पाउँछ। भनेको यसको बिल कति छ त भन्दा 9,12,580 रुपियाँ भुक्तानी भएको छ। त्यसो भए हुनाले यो 15 लाख भनेर जुन हावागुजी मचा छ त्यसलाई 15 लाख भनेर बनाएर पो भ्रष्टाचार हो।
यो
यहाँ 15 लाख विनियोजित गरेर 9 लाखको काम गरेर 15 लाखको बिल बनाए पो भ्रष्टाचार हुन्छ त। यसको त बिल, यो बिल बनाउने प्राविधिकले बिल बनाउँछ, भुक्तानी दिने कार्यालय लेखा र प्रशासकीय प्रमुखले भुक्तानी दिन्छ, उपभोक्ताले लिन्छ। त्यो किसिमको बिल अनुसारको पैसा उपभोक्ताले उपभोक्ताको खातामा जान्छ। त्यो किसिमको स्थिति सिर्जना भयो भने त बिल लिने, पैसा लिने र भुक्तानी दिने कार्यालय नै जिम्मेवारी हुन्छ नि। कार्यालय भुक्तानी लेखा शाखा जिम्मेवारी हुन्छ, इन्जिनियर जिम्मेवारी हुन्छ, हाकिम जिम्मेवारी हुन्छ। यो त काइते खालको एउटा रणनीति यहाँ यस्तो खालको भयो भनेर रणनीति चाहिँ विपक्षी दलहरूले खेलाएको, अप्नाएको काइते रणनीति नै हो। यो काइते रणनीति त प्रमाणित हुन सक्नु पर्यो नि, प्रमाणित गर्नु पर्यो नि।
यो टेन्डर ठेक्कामा दिनुभएको कि उपभोक्ता समितिले, उपभोक्ताले गरेको?
उपभोक्ताले गरेको हो।
अनि यो ठ्याक्कै 15 लाख लागेको हो त?
15 लाख त मैले भन्दैछु, रकम इस्टिमेट त जति पनि हुनसक्छ, रकम विनियोजित 15 लाख, भुक्तानी काम गरेको अघि मैले भने नि तपाईँलाई, अहिले तपाईँ इन्जिनियरसँग, मैले इन्जिनियरले बोलाएको छु, बिल पनि लिएर आएको छ, तपाईँ इन्जिनियरसँग पनि सोध्नु सक्नुहुन्छ, बिल बनाउने इन्जिनियरसँग बुझ्नु सक्नुहुन्छ। मैले भने नि तपाईँलाई, यहाँ 12वटा आइटमको काम भएको छ, माटो खन्ने काम भएको छ, सोलिङ गर्ने काम भएको छ, त्यसमाथि पिसिसी भएको छ, त्यसपछि मेसनरी भएको छ, त्यसपछि अहिले प्लम्बिङ वाल भएको छ, ग्याबिन भएको छ, अनि यो टपको पिसिसी यो आदि गरेर मैले हिजो पनि त्यो मेरो प्रोफाइलबाट आउट गरिदिएको थिएँ।
हजुर हजुर
त्यति काम भएको छ। त्यति काम भनेको हाम्रो जिल्लाको दर अनुसार, दर रेट अनुसार भएको यहाँको क्वान्टिटी, यहाँ जे जति क्वान्टिटी छ त्यो क्वान्टिटीको जिल्ला दर रेट अनुसार उपभोक्ताले भुक्तानी पाएपछि कसरी भ्रष्टाचार हुन्छ?
हजुर।
कसैले भ्रष्टाचार प्रमाणित गर्न सक्यो भने, त्यस्तो किसिमको गर्यो भने त्यसको जवाफदेही त म हुन्छु। मैले हुन्छु भनेको छु, हुन्छु।
मैले
तर यो त एउटा
भ्रष्टाचार गरेको केही प्रमाणहरू खुल्यो र देखाइदिनु भयो भने म रुखमा झुन्डिएर मर्छु पनि भन्नुभएको छ होइन? यही आधारमा मैले तपाईँलाई के भन्न खोजेको भन्दाखेरि दुई कार्यकाल बिताउँदै गर्दा हजुर त दुई कार्यकाल हुनुहुन्छ, अहिलेसम्म दाग छैन होइन? आरोप सिधै कसरी लाउन सकियो त?
यस्तो हुन्छ। यो गाउँपालिका भनेको एउटा सामाजिक संस्था हो। गाउँपालिका भनेको एक किसिमको राजनीति थलो पनि हो। हरेक दलबाट टिकट लिएर चुनाव जितेर निर्वाचित भएर पदाधिकारी त्यहाँ पुग्छ, अनि आफू जित्न सक्दैन, जनताको काम गर्न सक्दैन। जसले जनताको काम गर्यो त्यसैले चुनाव जित्छ। यो रामेश्यामी घनश्याम जसले जनताको काम गर्न सक्यो, जो खटिन सक्यो, जसले समय दिन सक्यो, जसले यहाँको आधारभूत आवश्यकतालाई परिपूर्ति गर्न सक्ने योजना बनाउन सक्यो, दीर्घकालीन योजना बनाउन सक्यो, छनौट गर्न सक्यो, लागू गर्न सक्यो, त्यसले नेतृत्व लिन्छ। यो देशभरिकै 753मा, यो सूर्यगढीमा मात्रै होइन। तर यो नेपालको राजनीति चाहिँ कस्तो भने आफूले काम गर्न सक्दैन, अनि चुनाव लडे हराउन पनि सक्दैन। तपाईँले अहिले भन्नुभयो जस्तो मेरो दुई कार्यकाल हो। तपाईँको 2074मा निर्वाचित गर्दा नि मैले अत्याधिक मतले चुनाव जितेको। अहिले फेरि तपाईँको त्यो बेलामा मैले 3200ले चुनाव 74मा निर्वाचित गरेको थिएँ भने अहिले 3770मा गरेको। मैले त काम गरेर हो नि। म बिहान खटिन्छु, दिउँसो खटिन्छु।
अनि नेपालीहरूको मनमुटुमा बस्न सफल भए कि एउटा समाजसेवी भनेर चिनिने, अभियन्ता भनेर चिनिने आशिका तामाङ त यही पालिका खोज्नलाई आउनुभएको त होइन होला?
विभिन्न मान्छेको विभिन्न किसिमको दिमाग हुन्छ।
हजुर
तपाईँको हातको औँठा छाप र तपाईँको दिमाग बेगल बेगल हुन्छ। यहाँ हामी यत्र मान्छे छौँ, हरेक मान्छेको औँठा छाप बेगल बेगल हुन्छ। औँठा छाप बेगल भए जस्तो दिमाग पनि बेगल हुन्छ। अब त्यो मान्छेको कुन खालको दिमाग हो? अब तपाईँहरूले सामाजिक अभियन्ता भनिरहनु भएको छ, म चाहिँ उहाँलाई सामाजिक अभियन्ता ठान्दिनँ। सामाजिक अभियन्ता भनेको त ठोस कुरा, तथ्य कुरा, प्रमाण भिडाएर उहाँले यस्तो यो गाउँपालिकाले गरेका जसले गरेको काम भए पनि उहाँसँग नापजाप गर्ने थ्योरी हुनुपर्छ।
बुझ्नु पर्थ्यो।
बुझ्नुपर्छ।
हजुर,
भनेको मतलब उहाँले एउटा प्राविधिकसँग लिएर हिँड्छ। जस्तो यो यसलाई 15 लाख भन्यो, यसलाई 15 लाख भन्यो, पहिला 15 लाख भुक्तानी भए हो कि 9 लाख भुक्तानी भयो भन्ने कुरो थाहा पाउनु पर्यो, त्यो कार्यालयबाट थाहा पाउनु पर्यो।
उहाँहरूकै टिमबाट
त्यसपछि यो क्वान्टिटी यहाँ अघि मैले भनेको 12वटा आइटमको क्वान्टिटी हो कि होइन, त्यो ठिक छ कि छैन। मैले मेसनरी वाल तपाईँलाई अहिले 67 घनमिटर भने, 67 घनमिटर यो नापजाँच गर्दा निस्किन्छ निस्किँदैन? निस्किएन भने बिल 67 घनमिटरको बनायो मेसनरी वाल, तर यहाँ चाहिँ 50 रहेछ भने अनि बल्ल भ्रष्टाचार हुन्छ।
कतिपय ठाउँहरूमा त ती बिलहरू सबै मिलोमतोमा हुन्छ अरे भन्ने
यो त मिलो मतमा हुन्छ भने त हुने ठाउँमा हुने कुरा गर्ने नि त। सबै ठाउँ मैले भनिनँ, सबै गाउँपालिका सूर्यगढी गाउँपालिका जस्तो हुँदैन, सूर्यगढीको जस्तो पनि हुँदैन, अरू गाउँपालिका जस्तो सूर्यगढी पनि हुँदैन।
हुँदैन।
तपाईँ म गाउँपालिका अस्ति तपाईँले एउटा कुन गाउँपालिकाको अध्यक्षको 1 लाखको भ्रष्टाचार हातमै लिएर पुलिसले गाडीमा हाल्दै थियो, अनि त्यही गाउँपालिका अध्यक्ष जस्तो सन्तवानी हुन्छ भनेर यो काइते काम, काइते कुरा, काइते रणनीति गरेर हुन्छ त?
तपाईँलाई एउटा
यो त प्रमाणित गर्न सक्नु पर्यो, यथार्थ विवरण बाहिर ल्याउन सक्नु पर्यो। मैले त ओपनली भनिदिइरहेको छु त,
यो विकास विरोधी टिम नै हो नि त।
विकास विरोधी होइन, केही गर्न सक्ने हैसियत छैन, क्षमता छैन, रणनीति छैन, समय दिन सक्दैन, मेहनत गर्न सक्दैन, तल्लो वर्गको जनताको उत्थान हुने काम रणनीति त्यस्तो खालको तय गर्न सक्दैन।
तपाईँलाई धम्कीपूर्ण हिसाबले कमेन्टमा यतिसम्म लेख्न भ्याएका छन् कि 2-4 दिन पर्खिँदै गर्नुहोस्, तपाईँको मेयरको कतिसम्मको प्रमाण भ्रष्टाचार गरेको हामीले खुलाउँछौँ, देखाउँछौँ भनेर भन्नुभएको छ।
अनि मलाई यो तागत कसैसँग छ जस्तो लाग्दैन। यो यस्तो भ्रष्टाचारको मुद्दा त मलाई तपाईँको अख्तियारमा पनि चाचाडा हालिसक्यो। यो बिल्डिङ बनाउँदा पनि मैले 8वटा अदालतको मुद्दा खेपेको छु। सबै कुरा तथ्य र वास्तविकता प्रमाणित हुन्छ। मैले तपाईँलाई नराम्रो भन्दैमा, मैले तपाईँलाई चोर भन्दैमा चोर हुँदैन।
बिल्डिङको हजुर
तथ्य र साबित, तथ्य साबित, प्रमाण साबित गर्न सक्नुपर्छ, जुन सत्य तथ्य चाहियो।
सत्य चाहियो, तथ्य चाहियो।
अब त्यसो भए भने जसले नि गाली गर्ने कुरा त आफ्नो ठाउँमा छ त। तर एउटा कुरा चाहिँ के छ भन्नु होला नि, नेपालको पोलिटिक्स चाहिँ घिनलाग्दो छ। त्यो भनेको के हो भने तपाईँको प्रतिनिधि सभामा एकले अर्कोलाई गाली नगरेर दिनै हुँदैन। एउटा दलको नेता रोस्टममा गयो भने अब यसले गाली गर्न थाल्यो है भन्ने बुझे हुन्छ। त्यही कुरा यहाँ गाउँपालिकामा पनि लागु हुन्छ भन्ने सोच छ। त्यो मूर्खले सोच्ने हो। एकचोटि निर्वाचित भइसकेपछि त्यो गाउँपालिकाको अध्यक्षको 5 वर्षको अवधि हुन्छ, त्यो कुनै पनि हालतमा त्यसलाई हटाउन सक्दैन।
हजुर,
यस्तो भयो भने मात्रै हट्छ। उसलाई फौजदारी मुद्दा लाग्यो भने र साथै उसले हात हतियार खरखजनाको अन्तर्गतको मुद्दा लाग्यो भने उसको मृत्यु भयो भने मात्रै त्यो पदबाट हट्छ। त्यो कुरा त्यहाँ सिकेर यहाँ पनि गफ लाउँछ, तर यो सम्भावना छैन। यो देशैभरि सम्भावना छैन। यो 753 स्थानीय निकायमा सम्भावना छैन।
भर्खरै बिल्डिङको कुरा जोड्नुभयो, बिल्डिङको पनि आलोचना आइरहेको थियो होइन? कति करोड खर्ब कि कति हो बजेट, ठ्याक्कै कति छ?
होइन, 11 करोड चान्चुनको बिल्डिङ हो यो।
11 करोड।
हो।
11 करोडमा चाहिन्छ त त्यो बिल्डिङलाई भन्नुभएको छ।
अब हिजो त उहाँले त यहाँ त सानो दुईवटा कोठाको छाब्रो बनायो नि, ल्याब चलायो नि हुन्छ नि भन्ने खालको नि भिडियोमा थियो, मैले त्यो सुनेँ। उहाँलाई के थाहा यो गाउँपालिकामा कर्मचारी कति हुन्छ, या यो गाउँपालिकामा कतिवटा वडा छ, यो गाउँपालिकामा जनघनत्व कति छ, यो प्रमुख प्रशासकीय भवनमा कतिवटा शाखा हुन्छ, यो प्रशासकीय भवनमा कतिजना कर्मचारी हुन्छ, यहाँबाट सेवाग्राहीले कति सेवा पाउँछन् भन्ने कुरा थाहा हुनु पऱ्यो नि दिमागमा पहिला। त्यो थाहा भएको मान्छेले मात्रै भन्छ क्या त्यो। थाहा नभएको मान्छेलाई त्यसको मैले त्यस्तो खालको त्यो तल्लो स्तरको उत्तरको प्रश्नको उत्तर दिइरहन स्वाभाविक मलाई लाग्दैन।
अब यो आलोचना आइहाल्यो, विरोध गरिहाल्यो, यो हुने नहुने कुराहरू देखाइयो पनि, सत्य तथ्य के हो होइन, असत्य भए पनि देखाइहाल्यो। अब सन्तबहादुर गहलेले गरेका यो गाउँपालिकामा यो अलावा अरू के के काम छ जहाँ राम्रो बन्दैछ, बनाउन बाँकी छ?
यो
अर्थात् यसले विरोध त आउने होइन?
गाउँपालिकामा 5वटा वडा छ।
हजुर।
सानोतिनो यो खरेखोला, ढुङ्गे चौर, बितल, परेथोक भने जस्तो 286वटा गाउँ छ। 286वटा गाउँमा 23,739 जनसङ्ख्या छन्।
र यो 23,700 जनसङ्ख्या भएको ठाउँमा र यहाँ 14,700 मतदाता छ। यो ठाउँमा चाहिँ हामी निर्वाचित भएर आइसकेपछि 2074 सालमा निर्वाचित भएर आइसकेपछि हामीले विभिन्न किसिमको रणनीति योजनाहरू अपनायौँ। खानेपानीको ठाउँमा खानेपानीमा गत साल 3600 घरधुरीलाई एक घर एक धारा, प्राइभेट धारा, व्यक्तिगत धारा, एक घर एक धारा खुवाइसकेका छौँ। यसपालिको यो गएको आबामा मात्रै हामीले 840 घरधुरीलाई खुवाएका छौँ, अघि मैले भनेको विभिन्न गाउँमा। र मोटर बाटो, कच्ची मोटर बाटो तपाईँको 78 किलोमिटर पुर्याएका छौँ। प्रत्येक टोलमा सूर्यगढीको कुनै पनि टोलमा एउटा यो फडपुरभन्दा उतौडी भन्ने गाउँ छ, वडा नम्बर 2 मा पर्छ, त्योभन्दा बाँस डाँडा भन्ने छ, त्यो डाँडा त्यो गाउँमा 8-9 घर छ, त्यो गाउँमा बाटो पुगेको छैन। अरू सबै ठाउँमा एम्बुलेन्स, बिरामी हुँदाखेरि एम्बुलेन्स प्रयोग गर्नको लागि, घर बनाउँदा सामग्री निर्माण गर्नको लागि, बिरामी हुँदा तत्काल त्यसलाई एउटा राहत मिलोस् भन्ने उद्देश्यले हामीले त्यसरी 78 किलोमिटर बाटो पुर्याएका छौँ। 25 किलोमिटर तपाईँको ढलान बाटो गरेका छौँ। कम्तीमा यो नुवाकोट उर्लिने बाटो फेदीबेसीबाटसम्म आउने गरेर हामीले 33-34 मिटर चाहिँ पिच बाटो गरेका छौँ।
त्यति गर्नुभएको छ।
अब यस्तो गरेका कुराहरूमा तपाईँको यो अहिले तपाईँको मिडियामा यो सबै भनेर यो साध्य सीमै हुँदैन।
अझ पनि
तपाईँको गोरेटो बाटोहरू, यस्तै बाटोहरू चाहिँ असजिलो बाटोहरू भए हुनाले गाउँमा भारी बोकेर ओहोरदोहोर गर्नको लागि 3300 रनिङ मिटर हामीले पक्की छिणी हालेका छौँ यो 5वटा वडामा। त्यसो भए हुनाले गर्नुपर्ने कामहरू पनि धेरै छन्। सबै कुरा सकियो, पोस्त भयो सूर्यगढी गाउँपालिका, त्यो त म भन्दिनँ, तर कामहरू धेरै भएका छन्। र सूर्यगढी गाउँपालिकामा हाम्रो एउटा हामीले पञ्चवर्षे 10 वर्षे एउटा नीति अपनाएका छौँ। यति वर्षमा यो काम सक्ने भनेर प्रोफाइल तयार गरेका छौँ, खडा गरेका छौँ। त्यही बाटो, त्यही कार्यनीति, त्यही योजनाअनुसार हामी रणनीति अगाडि बढाउँदै कार्यान्वयन गर्दै अगाडि बढिरहेका छौँ।
हुन्छ, अरू विषय त हामी कुराकानी गर्दै गरौँला, अहिले ठ्याक्कै विवाद परेको यो क्षेत्रलाई याकिन गरौँ होइन। अब तपाईँले आशिका तामाङलाई यहाँ आउनुभन्दा अगाडि कसरी हेर्नुभएको छ?
अनि योभन्दा अगाडि मैले कसरी हेर्थेँ भने सामाजिक अभियन्ता भनेर धेरै ठाउँमा भिडियोहरू पोस्ट गरिरहेको, धेरै मान्छेले उहाँलाई समर्थन गरिरहेको देख्थेँ र मलाई राम्रै मान्छे होला, जनतामा चेतना बढाउने खालको मान्छे होला, कुनै ठाउँमा भ्रष्टाचार भयो भने त्यसको विरुद्धमा होला, यो मान्छेले राम्रै काम गर्यो भन्ने लाग्थ्यो। तर यहाँ हिजो सूर्यगढीमा आएपछि हावा हावा जस्तो लाग्यो, के के तालको स्तरै नभएको जस्तो, हावा जस्तो।
आफै
मैले तपाईँलाई प्रमाण दिएर भने नि, अघि एउटा मैले हिजो भने यो दुईवटा मात्रै वाल देखाए त मलाई त यो भाइले भन्यो, अनि मैले यो फटाले त देखाइहाल्छ नि त, यसको त कामै यही यस्तै खालको गर्छ भने। अब फटा मान्छेले त फटाइ कुरा गर्ने हो नि, सज्जन मान्छेले सज्जनै गर्ने हो, फटाले फटाइ गर्ने हो। यो दुईवटा मात्रै वालको 9 लाख बिल बन्छ त, कसैले पनि पत्याउँदैन यो कुरा, न प्राविधिकले पत्याउँछ न तपाईँ हामी सोझो नाङ्गो आँखाले हेर्ने मान्छेले पत्याउँछ। अब यत्रो ग्याबिन हालेको हेर्दै नहेर्ने, अनि त्यसपछि त्यत्रो प्लम्बिङ वाल हालेको हेर्दै नहेर्ने, अनि यति लामो तपाईँले देखिरहेको वाल हाल्दै नहाल्ने, अनि यो मात्रै देखाएर यो त बदनाम गर्नु गरिएको कुरा हो। तपाईँले यो कुरा अहिले तपाईँको नाङ्गो आँखाले पनि देख्छ, अरूले पनि देख्छ, सबैले थाहा छ। यो वाल चाहिँ सबैले यो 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 एउटा किसिमको यो हर्ला भन्ज्याङ भन्ने चोक पनि हो यो सूर्यगढीको। यो कुवापानीबाट मान्छे आउँछ, गेर्खुबाट आउँछ, हल्लेबाट आउँछ, यता फरपुर लच्याङबाट आउँछ। यस्तो चोकमा यो दुईवटा मात्रै वाल लगायो भन्न कसैले सक्छ? यो अस्ति मात्रै लागेको वाल सबैले देख्ने कुरा होइन। त्यसो भए हुनाले यो त अरूलाई बदनाम गर्ने कोसिस मात्रै हो। त्यसो भए हुनाले आशिकालाई मैले के भनेको भने, म अझ पनि आशिकालाई के भन्छु भने, तपाईँ अभियन्ताको काम गर्नुहोस्, म पनि तपाईँलाई साथ दिन्छु, तपाईँलाई साथ धेरैले दिन्छ, तर काम चाहिँ के हुनु पर्यो?
सत्य र तथ्य बिना
सत्य र तथ्य हुनु पर्यो। कसै एउटा बाउलाले, एउटा फटाले चाडा वाल लाछ दुईवटा मात्रै भन्यो भनेर दुईवटा मात्रै भिडियो हालेर हिँड्यो भने त्यसलाई के भन्छ? उसको वडी त घट्ने नै हो, त्यसलाई त मान्छे त भन्दैन, बाउलाई नै भन्ला कसैले, कसैले त चुल्ठै निमट्ला। मैले तपाईँलाई भने, तपाईँले 1 किलो चिनी किनेर लिएर आउनुभयो, 1 किलो चिनी किनेर लिएर आएपछि अब आशिका तामाङलाई यो त 1 किलो छैन भन्यो। आशिका तामाङले कति भन्यो? 4 पाउ भन्यो। चिनी पसलेले दियो, उसले 1 किलोको 5 पाउ थियो, 5 पाउ दिएको थियो। तर बाटोमा चिनी पनि हिँडेमिने भएको छैन, केही पनि भएको छैन, कसैले झिक्या पनि छैन। तर एउटा लठुवाले, एउटा फटाले आशिका तामाङलाई चाहिँ चिनी 4 पाउभन्दा छैन भन्यो। अब चिनी तेरो चिनी 4 पाउभन्दा रहन्छ, मेरो पैसा फिर्ता ले, त डाँगा रहेछ, फटा रहेछ त भनेर पसलेलाई
धम्क्यायो,
धम्क्याउन आशिका तामाङ पुग्यो भने अब पसलेले के भन्छ? पसलेले के भन्नु पर्ला? तपाईँ विचार गर्नुहोस्।
जोख्नु पर्ला।
पसलेले उसलाई के भन्नु पर्ला? चिनी 1 किलो हो, चिनी 5 पाउ छ, तर एउटा फटाले चाहिँ 4 पाउ मात्रै छ भनेर भन्यो भने र त्यही कुरा लिएर पसलेलाई भन्दा पसलेलाई गएर हकार्न थाल्यो भने पसलेले तपाईँलाई के जवाफ देला? आशिकालाई के जवाफ देला? आशिकालाई के भन्ला? आशिकालाई के गर्नु पर्ला? यति बुझ्नुहोस्, के गर्नुपर्ने त्यो पसले जान्छ।
तपाईँको बुझाइअनुसार आशिकाको कुरा सुन्ने, आफू तथ्य नखोज्ने अनि अरूले युज गर्ने पात्र।
त्यही हो। अब एउटा कुरा तपाईँले सुन्नु न, अब कतिपय ठाउँमा फोहोरको ठाउँमा गयो, खाडाले देख्यो, फोटो खिचिएको चाहिँ भिडियो हालेको छ। आज बिहान गौँगढतिर फोटो हालिरहेको देखाएको थिएँ मैले। तपाईँ हिजो ढिगोरेको फोहोरको हालिरहेको छ, फोहोर खोलामा फाल्ने त हो त, त्यो ठाउँ कहीँ व्यवस्थापन नभएपछि त्यो गर्ने होइन। तपाईँको नुवाकोटमा तपाईँको एउटा बन्चरेमा फोहोर फाल्ने डम्पिङ साइट छ, सबै गाउँपालिका त्यस्तै खालको फोहोर छ। र म कुन देशमा जन्मेँ, म कुन ठाउँमा हुर्केँ, मेरो वातावरण के हो भन्ने कुरो बुझ्नु पऱ्यो। नम्बर 1 नेपालमा जनताको छोराछोरीले पढ्न पाउने व्यवस्था 2007 सालमा आएको। म 20 सालमा जन्मेको, 25-26 सालमा म 1-2 कक्षामा पढ्न जान्थेँ होला। त्यति बेला जाँदा किताब थिएन, टिचर पनि थिएन। त्यस्तो देशमा जन्मेको हामी, त्यस्तो देशमा हुर्केको हामी। अब त
आशिकालाई जपार्नु भएछ, जपार्नु हिजो हामीले भिडियोमा
मैले झपारे होइन, अनुरोध गरेको हो, झपारे मैले छैन।
तपाईँलाई धेरैले गाली गर्नुभयो।
मलाई त्यसको गाली गरेको खै मैले त्यस्तो बिना देखेको छैन। अब यदि गाली गरे रहेछ भने अब गाली गरेको चाहिँ कारण दिनु पऱ्यो नि त। मैले तपाईँलाई त्यसै चोर भनेर त भएन,
उहाँले भ्रष्टाचार गर्ने व्यक्तिलाई चाहिँ यो किन गरिस् भनेर आवाज उठाउँदै गर्दा तपाईँले उहाँलाई यहाँबाट लगभग अब एउटा हिसाबले लखेटेकै जस्तै त भयो होइन?
मैले लखटेको होइन। अघि मैले तपाईँलाई अघि एउटा चिनीको उदाहरण दिएँ, पसलेको उदाहरण दिएँ। म पसले भनौँ, मैले 5 पाउ चिनी छ भनेर भन्दा भन्दै 1 किलो चिनी छ भन्दा भन्दै कसैले 4 पाउ भन्यो भने अनि त्यो 4 पाउ भनेर उसले जबरजस्ती गरिरहन्छ भने अब लखिटिन्छ पनि। 1 किलोमा त 5 पाउ हुन्छ चिनी त, लखटिन्छ भने भुत्लिन्छ पनि। कुरा गर्दाखेरि जहिले पनि तथ्य साबित हुने, प्रमाणित हुने कुरा गर्नु पर्यो। हामी बस्दा, हिँड्दा, डुल्दा, खाँदा, चिया खाँदा, ऐपछि काम गर्दा, अफिसमा काम गर्दा हरेकचोटि मान्छेको 1 मिनटमा मान्छेले के 60 सेकेन्ड हुन्छ, 30 सेकेन्ड काल आइरहन्छ। त्यो त जोही नै हो नि।
हुन्छ, हामी लगभग भिडियोको अन्तिमतिर छौँ। अन्तिममा मैले सोध्न बिर्सेका, तपाईँले यहाँ भन्न खोज्नुभएका यसका केही अझै प्रमाणहरू केही छ भने?
होइन? अझ प्रमाणहरू केही पनि पर्दैन। तपाईँहरूलाई अब तपाईँहरू टाढाबाट आउनुभयो, तपाईँहरूलाई धन्यवाद। र वास्तविकता केलाउनलाई सोच्नु भयो होला, केलाउनु पर्छ। जनताले कर तिरे पैसा हुन्छ, त्यस एक एक हिसाब गर्नुपर्छ। म त्यसको पनि
हामी आशिका तामाङ होइनौँ, हामी तथ्य बिना चाहिँ हिँड्दैनौँ पनि होइन। हामीले फिल्ड रिपोर्ट धेरैले भन्यो, अफिसमा बसेर समाचार सम्प्रेषण गर्दैमा मात्र मिडिया हुँदैन होइन भन्नुभयो, अनि हामी आफैले पनि बुझ्यौँ पनि। आशिका आफै पनि यहाँ फिल्डमा उत्रिँदा पनि त सत्य खोज्न सक्नुभएको थिएन भने हामी जाउँ न त के रहेछ। आशिकालाई हामीले विरोध गर्न खोजेको पनि होइनौँ, उहाँलाई नराम्रो बनाउन खोजेको पनि होइनौँ, उहाँलाई यति भन्न खोजेको हो, तथ्य बिना सत्य बिना बोल्नु बेकार हो। उहाँ मेयर साहबले के अरे यहाँका पालिका अध्यक्षज्यूले भन्नुभएको छ अघि भर्खरै, 1 किलो चिनीमा अब जोखेरै ल्याएको चिनीलाई, जोखेर दिएको चिनीलाई कसैले 4 पाउ मात्र छ भन्दैमा त्यो फिर्ता दिनु राम्रो जस्तो लाग्दैन होइन। अब उहाँले उदाहरण त दिइहाल्नुभयो। हामीले अझै पनि आशिकाजीलाई साथ सपोर्ट सदैव हाम्रो पनि रहन्छ, तर राम्रो काममा यसरी चाहिँ तथ्यहीन कामहरूमा चाहिँ नलाग्नु होला भनेर म पनि अनुरोध गर्न चाहेँ। अध्यक्षज्यू, हामी यहीँबाट छुट्न चाहेँ।
हस्, धन्यवाद।
दर्शकवृन्द, यहाँको वाल, यहाँका भवनहरू, यहाँका केही प्रमाणहरू अझै पनि हामी तपाईँहरूलाई यो स्क्रिनमा हालिदिनेछौँ, देखाउने नै छौँ भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। हामीसँग हुनुहुन्छ यही प्रोजेक्टका इन्जिनियर साहब हुनुहुन्छ होइन?
हजुर, नमस्कार, म डम्बर ओली, यस सूर्यगढी गाउँपालिकाको असिस्टेन्ट सब इन्जिनियर।
नमस्कार सर। हजुर हजुर हजुर।
मेरो घर चाहिँ सल्यान हो।
यहाँ ठ्याक्कै भ्रष्टाचारको मुद्दा लाग्यो, अर्थात् आरोप लाग्यो
हजुर, आरोप लाग्यो मुद्दा भन्दा नि।
होइन?
हजुर,
के छ, तपाईँ त इन्जिनियर, यहाँको खास वास्तविकता सत्यता के हो सर?
यस्तो वास्तविकता उहाँहरूले दुईवटा वाल देखाउनु भयो, यो वाल र यो वाल देखाउनु भयो होइन।
हजुर,
अब योभन्दा नि काम हाम्रो बढी भएको चाहिँ यता छ, यो वालमा पनि बढी भएको छ, अनि उता हाम्रो पलम वाल, त्यसपछि
यो ठ्याक्कै 9 लाख सकिएको भन्नुभयो जुन अध्यक्षज्यूले, 9 लाख सकेकै हो?
9 लाख सकेको हाम्रो चाहिँ सबै टोटल 10,32,000 को उठेको बिल होइन।
ए यहाँ हजुर।
अनि यसमा चाहिँ हाम्रो करकट्टी बाहेकको 9,26,000 चाहिँ हाम्रो बिल आएको थियो होइन। त्यसमा चाहिँ अब करकट्टी गरेर 9,12,000 चाहिँ भुक्तानी भयो हाम्रो पालिकाबाट। त्यो यसको चाहिँ
अनि यो पुरानो भवन के भत्काउन यताउता पनि भन्नुभएको छ।
पुरानो भवन पनि हाम्रो पुरानो, यसको चाहिँ पुरानो भवन चाहिँ जस्तावाला भवन थियो होइन, म्याच्ने वाल लगाएको थियो।
हजुर,
अनि त्यो भत्काउँदाको हाम्रो चाहिँ त्यो भत्काउने, त्यो भत्काएर हटाउने त्यसको पनि हाम्रो चाहिँ मूल्याङ्कन थियो होइन। त्यो भत्काउँदाको अनि यो वाल लगाउँदाको सबै गरेर हाम्रो चाहिँ 9 लाख भुक्तानी भएको।
हिजोको यहाँको गतिविधि त थाहा होला हजुरलाई,
म त बाहिर थिएँ, थाहा भएन, त्यो चाहिँ मैले त्यस हेरेको थिएँ, हेरेको थिएँ।
ए सामाजिक सञ्जालमा हेर्नुभयो होला, कस्तो लाग्छ?
त्यो चाहिँ अब यस्तो उहाँले चाहिँ यत्तिकै हावातालमा भन्नुभयो होइन। अब यहाँ देखेको पनि तपाईँको हाइट चाहिँ अलिक कम देखाएको छ होइन।
हजुर।
यो तल फाउन्डेसन मुनि यो बेस पनि धेरै छ यसको।
रमेश सर, ठुलो सरले बोल्नु न, म हल्लिकन, तपाईँ पनि अलिक ठुलो सरले बोल्नु, उहाँ पनि आवाजै आएन कि है।
यो देखेको भन्दा नि अब हाम्रो यो फाउन्डेसन मुनि पनि छ होइन यसको वालको हाइट, अनि उहाँले देखाएको भन्दा बढी नै काम भएको छ।
अब साधारण मान्छेले त यसलाई नापेर यो अब तल कति नयाँ मान्छेले देख्ने कुरा पनि त भएन, तर उहाँले खबरदारी गर्नुभएको कुरा त हजुर
हजुर हजुर, त्यो देख्ने कुरा भएन। अब उहाँहरूले अनि खबरदारी गर्न पाउनुहुन्छ उहाँहरूले। अब त्यसको चाहिँ अब वास्तविकता के हो त्यो थाहा पाएर खबरदारी गरेको राम्रो हो। यत्तिकै अब हचको भरमा खबरदारी गर्दा चाहिँ त्यो अब यस्तो हुन्छ, यहाँको गाउँलेलाई भन्दा नि अब हामी बाहिरबाट आएर काम गर्ने मान्छे हो होइन। अब हाम्रो उसमा पनि अब इमेजमा पनि त्यत्तिकै दाग लाग्छ नि त त्यो कुराले।
दाग लाग्छ। अनि हो त, कति वर्ष हुनुभयो यहाँ काम गर्नुभएको?
म यहाँको त लगभग 7 वर्ष 7 महिना भयो। म दोलखा 2 वर्ष बसेर यता आएको।
7 महिना। यो अलावा अरू कति काम गर्नुभयो हजुरले यहाँ इन्जिनियर आफू भइकन?
म इन्जिनियर भइकन लगभग 2.5 वर्ष जति भयो।
होइन, यही गाउँपालिकामा
यही गाउँपालिकामा त 6 महिना 7 महिना जति भयो यहाँको चाहिँ।
कतिवटा फिल्डमा काम गर्नुभयो भन्न खोजेको?
फिल्डमा चाहिँ अब तपाईँ यो पालिकाभरिको फिल्डमा काम गरियो। अब यसको तपाईँको यो पार्कहरू यताउता सबै हामीले काम हेर्छौँ त्यसको चाहिँ।
मेयर यहाँको, अब सरी मेयर भन्न आएँ, प्राय गाउँलेले बुझ्ने भाषा भनेको मेयर नै हो होइन, पालिका अध्यक्ष हुन्छ। पालिका अध्यक्षले भन्नुभएको मैले भ्रष्टाचार गरेको होइन भन्नुहुन्छ, तर अरूले आरोप लगाइराख्नु भएको छ।
त्यस्तो हो, अब आरोप लगाउँदैमा त्यो भ्रष्टाचार भएको हुन्छ भन्ने हुँदैन होइन। त्यो चाहिँ अब पुष्टि हुनुपर्छ। यत्तिकै अब तपाईँले अब कसैले तपाईँले मलाई नै अब आरोप लगायो भने चाहिँ
अब हामीले यहाँका अध्यक्ष र इन्जिनियर बोल्दैमा कसरी थाहा पाउने त भ्रष्टाचार भएको छैन भनेर?
त्यो त अब नापेर हेर्न सकिन्छ होइन। अब अरू प्राविधिक ल्याएर हेर्दा नि सकिन्छ होइन। त्यो त अब हामीले मात्रै भन्दा नि अब हामीले चाहिँ भ्रष्टाचार भएको छैन भनौँला होइन। अब अरू आएर त्यहाँ हेर्न सक्छ नि त अरू पनि, तपाईँ यो काम कति भएको छ, यहाँ कति भुक्तानी भयो होइन। अब यहाँको यो सूर्यगढी भन्दा नि नुवाकोट जिल्लाको दर रेट कति छ, अनि त्यो सबै अब हेरेर त्यो भुक्तानी कति भएको छ त्यो चाहिँ अब अरूले नै गर्छ।
तपाईँसँग यसको तथ्याङ्क छ?
छ मसँग तथ्याङ्क।
हुन्छ दर्शकबिन, हामीले पक्कै पनि तथ्याङ्क स्क्रिनमा राख्ने नै छौँ। हुन्छ, धन्यवाद हजुरलाई।
ल हस्, धन्यवाद।